नमस्कार, मेरो नाम द्वारिका ढुङ्गेल। म सजग समूह र CGNI को सदस्य हुँ र हाम्रो समूहले मुलुकभित्र र बाहिरका समसामयिक विषयहरूमा छलफल चलाउने गरेका छौँ। त्यसै क्रममा आज म व्यक्तिगत रूपमा मुलुकमा विकसित घटनाक्रमको बारेमा फेरि एक केही कुरा राख्न मन लागेर तपाईहरूको समक्ष प्रस्तुत भएको छु। सर्वप्रथम म एकचोटि फेरि 2082 सालको बडा दशैंको सुखद उपलक्ष्यमा सम्पूर्ण देशवासी दिदीभाइ दिदी दाजुभाइ दिदीबहिनीमा र विदेशमा बस्ने नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा हालै दिवंगत भएका ओली सरकारको टाइममा गोली चल्नाको कारणबाट दिवंगत भएका आत्माको चिरशान्तिको कामना तथा त्यही ओली सरकारको विरोधमा भएको आन्दोलनमा हुन पुगेको क्षतिप्रति पनि म दुःख व्यक्त गर्न चाहन्छु। अब म मुलुकमा भर्खरै भएको जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रमको बारेमा पहिले केही कन्सपिरेसी थ्योरीका बारेमा सुनेका उठिरहेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पहिलो, कुनै छिमेकी मुलुकको काठमाडौँ स्थित दूतावासका मा कार्यरत गुप्तचरहरूले पनि जेनजी आन्दोलनलाई त्यति गम्भीरतापूर्वक नलिएका र प्रधानमन्त्रीको राजीनामा, प्रधानमन्त्री ओलीजीको राजीनामा र त्यसपछि जुन किसिमको घटना विकसित भयो त्यसपछि राष्ट्रपति पद जोगाइदिन शीतल निवास जोगाइदिनको भनेपछि शीतल निवास राष्ट्रपतिको पद जोगाइदिनको लागि आग्रह गरिएपछि सुरक्षा निकाय बचेको सुरक्षा निकाय नेपाली सेना शीतल निवास पुगेको र शीतल निवासले यो अगाडिका कदम चालेको भन्ने एउटा भनाइ सुनेको छु। त्यस्तै गरी दलाई लामाको बधाई सन्देश आएपछि जेनजी आन्दोलनमा पश्चिमाहरूको संलग्नता रहेको कुरा पनि अहिले सुनिएको छ। दोस्रो, यो कन्सपिरेसी थ्योरी अन्तर्गत सुनेको छु। अर्को कुरा, यो सार्प जसरी 19 जना युवाहरूको ज्यान गयो, त्यसको लागि सार्प सुटरहरू जुन किसिमबाट गोली चलाइयो त्यसले त्यस्तो जो गोली चलाउने क्षमता नेपाली सुरक्षाकर्मीहरूमा थिएन, बाहिरबाट आएकाले चलाएका हुन् भन्ने कुरा पनि बजार हल्ला चलाइएको सुने। र ओलीजीले, पूर्व प्रधानमन्त्री ओलीजीले पनि प्रहरीसँग त्यस किसिमको गोली चलाउने क्षमता छैन र भन्ने कुरा उहाँले पनि भन्नुभयो। तर पछि गएर प्रहरी आफैले हामीले स्वचालित बन्दुकबाट गोली चलाएका हौँ भन्ने कुरा स्वीकार गरिसकेको खबर पनि पढ्न पाइएको छ। त्यस कारणले यो सार्प सुटरहरू बाहिरबाट आएका हुन् र यिनीहरूले चलाएको गोली र बङ्गलादेशमा चलेको गोली एकै प्रकारको हो भन्ने जुन बजार हल्ला थियो त्यसलाई त अलिकति स्पष्ट भयो होला।
त्यसैले तेस्रो कुरा अहिले अब कति सत्य हो भन्न सकिँदैन। माधव कुमार नेपालजीले यो घटना 23 र 24 गतेपछि राजा ज्ञानेन्द्र समक्ष राजा भइदेऊ भनेर केही व्यक्तिहरू गएका र त्यसमा सुरक्षा अङ्गको पनि कुनै न कुनै किसिमको सहमति थियो भन्ने कुरा, तर राजा ज्ञानेन्द्रले म राजनीतिक दलहरूको सहमति बिना राजा हुन चाहन्न भन्ने कुरा पनि अहिले बाहिर आएको छ। अब यो कुरा पूर्व प्रधानमन्त्री माधव नेपालजी र ले आफैले भन्नुभयो भन्ने छ। अब यसमा यो पनि के हो कस्तो हो समयले बताउला। अब यति भने यी जुन बजारका हल्ला अङ्ग्रेजीमा कन्सपिरेसी थ्योरी अन्तर्गत चलाइने कुराहरू भनिन्छ अथवा कन्सपिरेसी थ्योरी भनिन्छ, त्यसको बारेमा त मैले भनिहालेँ। अब मलाई अहिलेको वस्तुस्थितिको बारेमा केही भन्ने इच्छा छ। वास्तविकता के भयो भने नेपालको सार्वजनिक संस्थानहरू, सार्वजनिक भवनहरू जले, त्यसमा पनि सिंहदरबार, सर्वोच्च अदालत र व्यवस्थापिका रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय भवन पनि जल्यो। यसमा र ती जल्दाखेरि र ती जलिसकेपछि मात्र नेपाली सेना बाहिर आएको कुरालाई अहिले सबैले देखेकै हुन्। त्यो कुरा छ्यापछ्याप्ती भइसकेको छ। अब र नेपाली सेनाले हामीलाई आदेश नभएको हुनाले अथवा परिचालन गर्ने विषयमा सर्वोच्च राजनीतिक निकायले निर्णय नगरिदिनाले हामी बाहिर आएका होइनौँ भन्ने कुरा पनि बाहिर ल्याएको छ। जे भए पनि सिंहदरबार जलेको र सिंहदरबार लगायत सर्वोच्च अदालत र व्यवस्थापिका जलेको कुरा नेपाली सेनाले बिर्सन सक्दैन। उसकै नाकमुनि नै जलेको हो। जब प्रहरी र सशस्त्र प्रहरीले ठाउँ छोडिदिइसक्यो, देशमा अराजकताको स्थिति भइसक्यो भने उसले सुरक्षा परिषदको बैठक नै बसाएर आफू परिचालित हुनु थियो भने प्रधानमन्त्री ओली त सेनाकै नियन्त्रणमा थिए, उनकै त्यही नियन्त्रणमा नै किन निर्णय गराउन सकेन? सुरक्षा परिषदको मुख्य सचिव लगायत अन्यलाई बोलाएर किन निर्णय गराउन सकेन? यो प्रश्न नेपाली सेनासित तर्सिन्छ। दोस्रो कुरो र अर्को कुरो, जब सम्पूर्ण चिज ध्वस्त भइसके, सम्पूर्ण निकाय भइसकेका छन्, निष्क्रिय भइसकेका छन् भने त्यस बखतमा नेपाली सेनाले जसरी अहिलेको सरकार संवैधानिक सरकार मान्न भन्नलाई गाह्रो छ र यो सर्वोच्च अदालत गएको खण्डमा यो सरकार अवैध हुने घोषणा हुने सम्भावना छ। त्यस्तो अवस्थामा देशको धरोहर मात्र होइन कि देशको केन्द्र, प्रशासनिक केन्द्र, न्यायपालिका, सर्वोच्च न्यायपालिका र विधायिका जस्ता जल्दै गर्दा सेनाले सुरक्षा परिषदको बैठक बसाउने तर्फ र बसेन, हामी परिचालित भएनौँ, परिचालित नभइकन हामी बाहिर निस्किएनौँ भन्नु सट्टा उसले के गर्नु पर्थ्यो, स्थानहरूमा बख्तरबन्द गाडी तेर्स्याएको भए अथवा केही ब्ल्याङ्क फायर गरेको भए 4-5 त्यस किसिमको नोक्सानी हुने थिएन। त्यसकारणले यो 4-5 घन्टाको पछिको परिचालनको बारेमा सेना पछि परिचालन हुनु र यही बिचमा संरचना सिंहदरबार जस्ता संरचना ध्वस्त हुनु, त्यसमा हामीले गोली चलाएको भए धेरै मानिस मर्थे, संरचना पनि बनाउन सकिन्छ भन्ने कता कता आर्मीले भन्यो भन्ने सुनेको छ। यस्ता कुराहरू जुन बाहिर आइरहेछन् त्यो मेरो विचारमा नेपाली सेनाको बारेमा समयले निर्मम समीक्षा गर्ने नै छ, गर्नुपर्छ। नेपाली सेना त्यसै त्यो स्थितिमा हामीले परिचालन हुन चाहेनौँ वा परिचालन हुन सकेनौँ वा सक्दैनथ्यौँ भनेर भन्न सक्दैन जस्तो मलाई लाग्छ। अर्को मुद्दा भनेको अहिलेको सरकार, वास्तविकताकै कुरा होइन, अहिलेको सरकार को गठन र प्रतिनिधि सभाको विघटन को उसमा विरोधमा कुनै अदालतमा मुद्दा परेको खण्डमा मेरो विचारमा दुवै गैर संवैधानिक हुने सम्भावना र प्रतिनिधि सभा पनि स्थापना हुने र सरकार ओलीको सरकारको पनि गठन फेरि पुनर्स्थापना हुने सम्भावना छँदैछ। त्यसको तर्फ त अब कोही अदालतमा गएर अदालतले यो विषयमा मुद्दा हेर्ने हो। तथापि अहिले यस्तो स्थितिमा पनि अदालतमा कोही गएको खण्डमा जे होला, तथापि सुशीला कार्कीजीको सरकार फागुनमा निर्वाचन गराउन कटिबद्ध देखिन्छ। पार्टीहरू पनि निर्वाचन हुने तर्फमा समावेश हुने तर्फ मानसिकता बनाएका जस्तो देखिन्छन्, तर उनीहरू अदालतबाट पुनर्स्थापना भए पनि ठिक, नभए चुनावमा जाने र भन्ने मानसिकतामा पुगेको जस्तो मलाई अहिलेको वास्तविकता लाग्छ। र चुनाव हुने भइसकेपछि हुने सम्भावना बढी देखिन्छ। त्यो स्थितिमा विदेशी शक्तिहरू पनि कसरी प्रभावमा पार्न सकिन्छन् होला भन्नेमा लाग्छन् होला। यसमा अहिले यो सुशीला कार्कीजीको, न्यायाधीश सुशीला कार्कीजीको प्रधानमन्त्रीत्वमा नयाँ सरकार बनिसकेपछि दलाई लामा लगायत अन्य देशका प्रतिनिधिहरूबाट जुन किसिमको बधाई सन्देश प्रधानमन्त्री कोइराला कार्कीजीले पाउनुभयो, त्यसबाट विदेशी चलखेल नहोला निर्वाचनको समयमा भन्न सकिँदैन। तर अर्को फेरि आजै जस्तो लाग्छ मलाई, प्रधानमन्त्री कार्कीजीले राष्ट्रको नाममा सम्बोधन गर्दै जेनजीले माग गरेका राजनीतिक संरचनाको परिवर्तन चुनावपछि मात्रै हुन सक्छ। त्यसैले चुनावको लागि जेनजी त्यसको चुनाव गराउन, आम निर्वाचन गराउन, फागुनमा आम निर्वाचन गराउन सरकार कटिबद्ध छ र जेनजीलाई पनि आफ्ना मागहरू सम्बोधन गराउनको लागि गराउनु छ भने त्यो चुनावतर्फ ध्यान दिन आग्रह गर्नुभएको देखिएको छ, आग्रह गर्नुभएको छ। यसले के देखाइरहेछ भने जेनजीका मागहरू अहिलेको हालको स्थितिमा केवल संविधान, केवल निर्वाचनको लागि मात्र त्यत्तिको ज्यान गएको जस्तो देखिएको छ। र अहिलेकै संविधानले मेरो विचारमा जुन किसिमको संवैधानिक प्रावधान छ त्यसले गर्दा मेरो विचारमा सायदै कुनै पार्टीले निर्वाचनमा सफलता प्राप्त बहुमत ल्याउन सक्ला, अन्यथा नभएमा जेनजीहरू एकीकृत भएर यो संविधानका प्रावधानहरूमा जुन जुन कुराहरू परिवर्तन गर्न उहाँहरूले खोज्नु भएको हो त्यसबारेमा एउटा स्पष्ट धारणासहित जेनजीलाई समर्थन गर्ने र जेनजीका विभिन्न समूहहरू एउटै भएर पार्टी राजनीतिक रूपमा पार्टी गठन गरेर निर्वाचन गएर निर्वाचनमा गएर बहुमत ल्याउन सकेमा मात्र जेनजीका होनहार युवाहरूले दिएको बलिदानको फल प्राप्त होला जस्तो लाग्छ। तर त्यसको लागि पहाडै सडकमा त उहाँहरूले आन्दोलन गर्नुभयो, तर निर्वाचनमा सफलता प्राप्त गर्न पहाडै फोर्नुपर्ने हुन्छ। किनभने यी राजनीतिक दल खास गरी शेरबहादुर देउबाजी, ओली, केपी शर्मा ओली र प्रचण्डजी जस्ताहरूले उहाँहरूको केही रकमहरू उहाँहरूको भनिएअनुसार उहाँका केही रकमहरू जलिएर, तर उहाँहरूले राम्रैसँग व्यवस्था गर्नुभएको छ जस्तो लाग्छ। त्यो उहाँहरूले आगामी चुनावमा खर्च गर्नुहुन्छ होला र हाम्रो चुनावको परिपाटी यस्तै हो। त्यसैले जेनजीले दिलो ज्यान दिएर नलाग्ने हो भनेदेखि यो चाहिँ नि निर्वाचनमा पुरानै पार्टीहरू, पुरानै लोभी पापीहरू फर्किने अवस्था देखिन्छ। अर्को कुरो, अर्को मलाई भन्न मन लागेको कुरा के हो भने कि वर्तमान सुशीला कार्कीजीको सरकारले यो गोलीबारी र आगजनीको छानबिनको लागि न्यायिक समिति न्यायाधीश गौरीबहादुर कार्कीजीको संयोजक अध्यक्षतामा न्यायिक समिति बनेको छ। तर त्यसको लागि दिइएको 3 महिनाको अवधि छ र 3 महिना जहाँ 3 महिना र फेरि निर्वाचनले गर्दा उहाँहरूले जुन किसिम 3 महिनामा प्रतिवेदन दिएर त्यो प्रतिवेदनलाई वर्तमान सरकारले नै कार्यान्वयन गर्न सक्छ सक्दैन भन्ने कुरा मलाई अहिले नै सक्दैन भनेर त भन्दिनँ, मलाई शङ्का लागेको छ। र त्यस कारणले गौरीबहादुर कार्कीजीको प्रतिवेदन पनि अन्य प्रतिवेदनहरू जस्तै फेरि दराजमा धुलो दराजमा थन्किने र हामी जस्ता अध्येताले अध्ययनको लागि मात्रै प्रयोग हुने हो कि भन्ने मलाई शङ्का लागेको छ। तर त्यसो नहोस् र जेनजीहरूले यसतर्फ पनि सतर्क हुनुहोला। अर्को कुरो, जुन किसिमको भ्रष्टाचारको मुद्दा तपाईँहरूले उठाउनु भएको छ त्यो मुद्दाको बारेमा पनि वर्तमान सरकारले कानुनी प्रक्रिया सुरु गरेर भ्रष्टाचार सम्बन्धमा छानबिनको लागि न्यायिक प्रक्रिया छिटोभन्दा छिटो सुरु गर्नको लागि म आग्रह गर्छु। त्यसको लागि पनि अब समस्या के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग बसेको छ, त्यो आयोगका र अन्य संवैधानिक निकायहरूमा र राजनीतिक भागबण्डाका आधारमा नियुक्त भएका हुन्। राजनीतिक व्यक्तिहरू नै अलि अपशब्द होला, झोलेहरू नै खोजी खोजी नियुक्त गरिएको हो। जसको सरकार थियो उसले आफ्ना झोलेहरू खोजेर नियुक्त गरिएको हो र त्यस परिवेशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अछुत छैन। त्यस कारणले त्यसले भ्रष्टाचार सम्बन्धमा कारवाही गर्न सक्ला भन्ने प्रश्न छ। त्यस कारणले अब कसरी हुन्छ भ्रष्टाचारीलाई जेनजीको माग अनुसार भ्रष्टाचारको विरुद्धमा छानबिनको लागि पनि छलफल कसरी प्रभावकारी रूपमा छानबिन गर्न सकिन्छ, छलफल चलाएर कानुनी प्रक्रियामा छिटोभन्दा छिटो यो कार्की सरकार लागोस् भनेर माग गर्नुपर्छ होला। यही बिचमा केही व्यक्तिहरूलाई आगामी कानुनी रूपमा सकिन्छ भने केही व्यक्तिहरूलाई निर्वाचनबाटमा भाग लिनको लागि अयोग्य ठहर्याइनुपर्छ। त्यसमा यी ठुला भनिएका राजनीतिक दलका ठुला ठालु जसले 20औं वर्षदेखि सत्तामा बसेर हालुमुली गरेका छन्, जसले राज्यमा कुशासनको दलदलमा नेपाल भन्ने देशलाई फसाएका थिए, तिनलाई निर्वाचनमा भाग लिन नपाउने गरी नपाउने व्यवस्था गर्ने त कसरी गर्न सकिन्छ त्यसतर्फ पनि वर्तमान गृहमन्त्री आफै वकिल हुनुहुन्छ क्यारे र त्यसमा फेरि उहाँ कहाँबाट परिचालित हुनुहुन्छ त्यो त थाहा छैन, तर उहाँले आफै नै वकिल भएको हुनाले यो विषयमा पनि उहाँको म ध्यान आकर्षण गराउन चाहन्छु। मुख्यतः अब मुलुक निर्वाचनमय यही बिचमा सरकारले हामी जस्ता आम नागरिकले पाउने सेवा सुविधाहरूलाई कसरी सरल सहज बनाउन सकिन्छ, कहाँ कहाँ समस्या छ, ती विषयहरूमा विगतमा भएका अध्ययनहरूका ठेलीका ठेली सिंहदरबारमा छन्। ती ठेलीका ठेलीलाई अर्थमन्त्री रामेश्वर खनालजी र उहाँ पूर्व कर्मचारीको नाताले उहाँलाई यो विषयमा हेर्न र उहाँले अन्यका सहयोग लिएर ती हामीले पाउने सेवा सुविधा सरल र सहज कसरी गराउन सकिन्छ भन्ने कुराको तर्फ पनि यो दसैँपछि नै सरकारले त्यसतर्फ ध्यान दियोस् भन्ने म आग्रह गर्छु। अर्कोतिर यो फाल्टु खर्च जो भइरहेको छ त्यो केही कटाउने कामहरू भएको त देखिएको छ, तर केही अन्य ठाउँ धेरै नै नेपालले धान्न नसक्ने संरचनाहरू बनेका छन्। ती संरचनाहरू मध्ये केही संवैधानिक कारणबाट अहिले छुन नसकिने होला। जहाँ जहाँ सकिन्छ त्यसमा चाहिँ नि अर्थमन्त्री पूर्व कर्मचारी भएको नाताले उहाँको अनुभव यस विषयमा भएको र अहिले सामान्य प्रशासन मन्त्री पनि सायद उहाँ नै हुनुहुन्छ भने उहाँले यसतर्फ पनि ध्यान दिनुहोला, दिनुहुन आग्रह गर्छु। तर समग्रमा जेनजी तपाईँहरूले जुन आन्दोलन गर्नुभयो त्यसको लागि तपाईँहरूलाई सलाम छ, नमस्कार छ, धन्यवाद छ। तर तपाईँहरूले निष्कर्षमा पुर्याउन सक्नु भएन। यही संविधानको अन्तर्गत तपाईँहरूले जुन किसिमको अहिलेको सरकार गठन गराउनुभयो र 6 महिना त्यो सरकारले निर्वाचन गराउने जुन म्यान्डेट पायो त्यो नै तपाईँहरूको लागि तपाईँहरू सजग हुनु भएन र तपाईँहरूले एकै ठाउँमा र अन्य समूहहरू तपाईँहरूलाई समर्थन गर्ने, तपाईँका मागलाई समर्थन गर्नेहरूलाई गोलबन्द गराएर निर्वाचनमा एक ठाउँमा ल्याएर बहुमत प्राप्त गर्न सक्नु भएन भने तपाईँलाई ती तपाईँकै दाजुभाइ दिदीबहिनी जसले शहादत पाए तिनले तपाईँलाई सराप्नेछन्। यसतर्फ तपाईँलाई जसले नेतृत्व दिइगएका छन्, पर्दा पछिल्तिर बसेर होस् अघिल्तिर, तिनको ध्यान तिनले सतर्कमा होइन कि तिनले सोचेनन् भने स्थिति झनै खराब हुने देख्दैछु। र अहिलेको स्थितिमा हेर्दाखेरि त कुनै जेनजीका नेतालाई मैले यो विषयमा कुरा गर्दा हामी फ्रम 0 to 0 मै पुगेका हौँ, 50मा पनि पुग्न सकेनौँ भनेर मलाई इन्फर्मली भन्नुभएको छ। त्यसरी इन्फर्मली भन्न सक्ने व्यक्तिले र त्यस्ता व्यक्तिहरूले आफैले नेतृत्व लिएर यो त विशेष अवस्था थियो भने यो संविधानको लाई टेकेर मात्रै हामी निर्वाचन गराएर अघि बढ्छौँ भन्ने सोचाइ कति सही सोचाइ गर्नुभयो त्यो त मलाई थाहा छैन, समयले नै बताउला। तपाईँहरूलाई शुभेच्छा छ र मैले अघि नै भनिसकेँ कि यो चाडबाड हाम्रो जुन वर्ष दिनको चाडबाड छ, चाडबाडमा यस्तो देशलाई आपद विपद पर्यो, हामी कसरी सुख साथ यो खुसी साथ यो चाडबाड मनाउन सक्छौँ होला। तैपनि म यो चाडबाडको दसैँ त्यसपछिका चाडबाड को लागि सबैमा हार्दिक शुभेच्छा दिन पनि म पछि पर्दिनँ। अन्त्यमा निर्वाचनै हो भने निर्वाचनको लागि जेनजीले व्यापक कोलिसन बनाएर यी जसले लोभी पापी जसले देशलाई 30 वर्ष लुटे तिनीहरूलाई फाल्नतर्फ लाग्नै पर्छ र साथसाथै संविधानको पुनर्लेखन निर्वाचनपछि बहुमत भएछ र संविधानको पुनर्लेखन गर्ने अवस्था भएछ वा संशोधन गर्ने अवस्था भएछ भने त्यो बेला देशभित्रका कुनै पनि शक्तिलाई निषेध गर्नेतर्फ तपाईँहरूले सोच्नुहुन्न। देशभित्र रहेका सबै शक्तिहरूलाई साथमा लिएर उनीहरूको सहयोगमा र देशको हितको लागि लामो समयसम्म चल्ने संविधान निर्माण गर्नुपर्छ। मैले त भन्दै आएको छु, मेरै जीवनकालमा 5-6 वटा संविधान देखेँ, तर कुनै संविधानले पनि नेपाल र नेपालीको हित गर्न सकेन। केवल 15 सालको संविधानलाई राम्रोसँग चल्न दिएको र त्यो बेला राजा महेन्द्र र बीपी कोइराला मिलिदिएको भए आज यो देशको स्थिति यस्तो हुने थिएन। यति अब हुने थिएन, जे हुनुभयो। तर आगामी दिन हाम्रो देशले को अहिलेको जुन सङ्केतहरू देखिएको छ त्यसले हाम्रा दुःखका दिन सिद्धिए जस्ता लाग्दैनन्। जेनजी तपाईँहरूले हाम्रो त अब हामी त अस्ताचलका मानिसहरू, तपाईँहरूको दिन र तपाईँहरू सुखमय होस्, तपाईँहरूले देशलाई केही गर्नुहोस्, देश हाम्रो देशको इज्जत बढोस् र हाम्रो देशको एउटा राम्रो प्रजातान्त्रिक प्रणाली भएको देशको रूपमा चिनियोस्। हामीलाई विश्वले राम्रो मानिसको रूपमा चिनेका थिए, आज बेग्लै रूपमा हेर्छन्। फेरि हाम्रो पुरानो छविलाई स्थापित गर्न खोज्नुहोस्। हाम्रो राजधानीलाई र हामीलाई पनि एक प्रकारले पुरानै छविमा पुर्याउने प्रयास गर्नुहोस्। यति भन्दै आज मैले अलि लामो बोलेँ, त्यसको लागि क्षमा चाहन्छु। यति भन्दै आजलाई म बिदा लिन्छु। धन्यवाद। सबैको शुभेच्छा चाहन्छु। अझ जेनजीहरूलाई म अनुरोध गर्छु, तपाईँहरू अझ बढी सतर्क हुनुहोस्। अब निर्वाचनै जाने भएपछि कसरी निर्वाचनमा बहुमत ल्याएर संविधानको पुनर्लेखन गर्ने, तपाईँले चाहेअनुसार पुनर्लेखन गर्ने, तर तपाईँले चाहेको साथसाथै कुनैलाई समूहलाई पनि निषेध नगर्ने किसिमबाट संविधान पुनर्लेखनको लागि तपाईँहरूलाई आग्रह गर्छु। त्यसको लागि तपाईँहरूले केही व्यक्तिहरूलाई अहिलेदेखि नै कस्तो गर्दा के होला भन्ने खाका तयार गर्न लगाउने काम सुरु गर्दा राम्रो होला। धन्यवाद।